नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित विभिन्न नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म हाल धितोपत्र बोर्डको पाइपलाइनमा हकपर सेयर निष्कासनको लागि आवेदन दिएको कम्पनीहरू र तिनले निष्कासन गर्ने सेयरको बारेमा जानकारी दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। नेपाल धितोपत्र बोर्ड सेवनको पाइपलाइनमा अहिले 3वटा निर्जीवन बिमा कम्पनी, 7वटा हाइड्रोपावर कम्पनी, एउटा उत्पादन समूहको कम्पनी, एउटा लगानी समूहको कम्पनी र एउटा जीवन बिमा कम्पनी गरी कुल 13वटा कम्पनीले हकपर सेयर निष्कासनको लागि बोर्डमा आवेदन दिएका छन्। जसमध्ये जीवन बिमा समूह अन्तर्गतको प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्स कम्पनीले हकपर सेयर निष्कासन नगर्ने जनाएको छ। यस कम्पनीले प्राधिकरणले तोकेको चुक्ता पुँजी बोनस सेयर मार्फत पूरा गर्ने भएको छ। बाँकी 12वटा कम्पनीको बारेमा चर्चा गर्नेछौँ, जसमा सुरु गरौँ हाइड्रोपावर सेक्टर अन्तर्गतको कम्पनीबाट, जसमा पहिलो कम्पनी रहेको छ river falls power company limited. यस कम्पनीले हाल कायम चुक्ता पुँजीको 100% अर्थात् 1:1 को अनुपातमा हकपर सेयर निष्कासनको लागि बोर्डमा आवेदन दिएको छ। यस कम्पनीले 70 करोड मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित दरको 70 लाख किता हकपर सेयर निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिएको छ। कम्पनीले उक्त हकपर सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा प्रभु क्यापिटल लिमिटेडलाई नियुक्ति गरेको छ। यस कम्पनीको सेयर मूल्य 52 विक हाईमा 1484 रुपियाँसम्म पुगेको थियो भने लोमा 345 रुपियाँ प्रति कितासम्म झरेको थियो। हाल यस कम्पनीको अन्तिम कारोबार 472 रुपियाँ 38 पैसा प्रति कितामा भएको छ भने कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार यस कम्पनीको हालको इपिएस 28 पैसा रहेको छ। त्यस्तै हकपर सेयर निष्कासनको लागि बोर्डमा आवेदन दिएको अर्को हाइड्रोपावर कम्पनी रहेको छ खानीखोला हाइड्रोपावर कम्पनी लिमिटेड। यस कम्पनीले पनि 100% अर्थात् 1:1 को अनुपातमा हकपर सेयर निष्कासनको लागि बोर्डमा आवेदन दिएको छ। कम्पनीले 46 करोड 57 लाख 14,300 रुपियाँ मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित दरको 46,57,143 किता हकपर सेयर निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिएको छ। कम्पनीले उक्त हकपर सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा सिटिजन क्यापिटल लिमिटेडलाई नियुक्ति गरेको छ। यस कम्पनीको सेयर मूल्य 52 विक हाईमा 475 रुपियाँ प्रति कितासम्म पुगेको थियो भने लोमा 213 रुपियाँ प्रति कितासम्म झरेको थियो। हाल यस कम्पनीको अन्तिम कारोबार 345 रुपियाँ 83 पैसा प्रति कितामा भएको छ भने यस कम्पनीको पछिल्लो वित्तीय विवरण अनुसार हालको इपिएस र पी रेसियो दुवै ऋणात्मक देखिन्छ भने यस कम्पनीको बुक भ्यालु 69 रुपियाँ 96 पैसा रहेको छ। त्यस्तै हकपर सेयर निष्कासनको लागि धितोपत्र बोर्डको पाइपलाइनमा रहेको अर्को हाइड्रोपावर कम्पनी रहेको छ Joshi hydropower development company limited. यस कम्पनीले हाल कायम चुक्ता पुँजीको 65% अर्थात् 1:0.65 को अनुपातमा हकपर सेयर निष्कासनको लागि बोर्डमा आवेदन दिएको छ। कम्पनीले कुल 24 करोड 14 लाख 10 हजार मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित दरको 24,14,100 किता हकपर सेयर निष्कासनको लागि बोर्डमा आवेदन दिएको छ। यस कम्पनीले उक्त हकपर सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा लक्ष्मी क्यापिटल मार्केट लिमिटेडलाई नियुक्ति गरेको छ। यस कम्पनीको सेयर मूल्य 52 विक हाईमा 521 रुपियाँ 60 पैसा प्रति कितासम्म पुगेको थियो भने लोमा 265 रुपियाँ प्रति कितासम्म झरेको थियो। हाल यस कम्पनीको अन्तिम कारोबार 393 रुपियाँ 36 पैसा प्रति कितामा भएको छ भने यस कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हालको इपिएस र पी रेसियो दुवै ऋणात्मक देखिन्छ भने कम्पनीको बुक भ्यालु 48 रुपियाँ 57 पैसा मात्र रहेको छ। यस Joshi hydropower company limited, Khanikhola hydropower company limited र रिभर फल्स पावर कम्पनी लिमिटेडको हकपर सेयर निष्कासन प्रक्रिया अन्तिम चरणमा पुगेको छ। अब यी कम्पनीहरूले छिट्टै हकपर सेयर निष्कासनको लागि धितोपत्र बोर्डबाट अनुमति पाउने क्रममा रहेका छन्। त्यस्तै हकपर सेयर निष्कासनको लागि धितोपत्र बोर्डको पाइपलाइनमा रहेको अर्को हाइड्रोपावर कम्पनी रहेको छ माइखोला हाइड्रोपावर कम्पनी लिमिटेड। यस कम्पनीले हाल कायम चुक्ता पुँजीको 100% अर्थात् 1:1 को अनुपातमा हकपर सेयर निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिएको छ। कम्पनीले कुल 39 करोड 21 लाख 56 हजार 800 रुपियाँ मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित दरको 39,21,568 किता हकपर सेयर निष्कासनको लागि बोर्डमा आवेदन दिएको छ। कम्पनीको उक्त हकपर सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा प्रभु क्यापिटल लिमिटेड रहेको छ। यस कम्पनीको सेयर मूल्य 52 विक हाईमा 765 रुपियाँ प्रति कितासम्म पुगेको थियो भने लोमा 419 रुपियाँ 50 पैसा प्रति कितासम्म झरेको थियो। हाल यस कम्पनीको अन्तिम कारोबार मूल्य 725 रुपियाँ 36 पैसा प्रति कितामा भएको छ भने यस कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हालको प्रति सेयर आम्दानी 83 पैसा रहेको छ भने यसको बुक भ्यालु 101 रुपियाँ 74 पैसा रहेको छ। त्यस्तै हकपर सेयर निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिएको अर्को कम्पनी रहेको छ Buddha Bhumi Nepal hydro power company limited. यस कम्पनीले हाल कायम चुक्ता पुँजीको 100% अर्थात् 1:1 को अनुपातमा हकपर सेयर निष्कासनको लागि बोर्डमा आवेदन दिएको छ। कम्पनीले कुल 40 करोड मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित दरको 40 लाख किता हकपर सेयर निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिएको हो।
कम्पनीले उक्त हकपर सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा एनआइसी एसिया क्यापिटल लिमिटेडलाई नियुक्ति गरेको छ। यस कम्पनीको सेयर मूल्य 52 विक हाईमा 742 रुपियाँ प्रति कितासम्म पुगेको थियो भने लोमा 440 रुपियाँ प्रति कितासम्म झरेको थियो। हाल यस कम्पनीको अन्तिम कारोबार 534 रुपियाँ 73 पैसा प्रति कितामा भएको छ भने यस कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हालको प्रति सेयर आम्दानी 19 पैसा रहेको छ भने यस कम्पनीको बुक भ्यालु 83 रुपियाँ 5 पैसा रहेको छ। त्यस्तै हकपर सेयर निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिएको अर्को हाइड्रो पावर कम्पनी रहेको छ शिवश्री हाइड्रो पावर कम्पनी लिमिटेड। यस कम्पनीले हाल कायम चुक्ता पुँजीको 100% अर्थात् 1:1 को अनुपातमा हकपर सेयर निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिएको छ। कम्पनीले कुल 1 अर्ब 47 करोड 64 लाख मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित दरको 1 करोड 47 लाख 64 हजार किता हकपर सेयर निष्कासनको लागि बोर्डमा आवेदन दिएको छ। कम्पनीले उक्त हकपर सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा सिटिजन क्यापिटल लिमिटेडलाई नियुक्ति गरेको छ। यस कम्पनीको सेयर मूल्य 52 विक हाईमा 281 रुपियाँ 10 पैसा प्रति कितासम्म पुगेको थियो भने लोमा 157 रुपियाँ 50 पैसा प्रति कितासम्म झरेको थियो। हाल यस कम्पनीको अन्तिम कारोबार 232 रुपियाँ 5 पैसा प्रति कितामा भएको छ। यस कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार कम्पनीको प्रति सेयर आम्दानी र पी रेसियो दुवै ऋणात्मक देखिन्छ भने यस कम्पनीको बुक भ्यालु जम्मा 11 रुपियाँ 94 पैसा रहेको छ। त्यस्तै हकपर सेयर निष्कासनको लागि धितोपत्र बोर्डको पाइपलाइनमा रहेको अर्को हाइड्रो पावर कम्पनी रहेको छ बाराही हाइड्रो पावर पब्लिक लिमिटेड। यस कम्पनीले हाल कायम चुक्ता पुँजीको 100% अर्थात् 1:1 को अनुपातमा हकपर सेयर निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिएको छ। कम्पनीले कुल 25 करोड मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित दरको 25 लाख किता हकपर सेयर निष्कासनको लागि बोर्डमा आवेदन दिएको हो। कम्पनीले उक्त हकपर सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा मुक्तिनाथ क्यापिटल लिमिटेडलाई नियुक्ति गरेको छ। यस कम्पनीको सेयर मूल्य 52 विक हाईमा 1308 रुपियाँ 40 पैसा प्रति कितासम्म पुगेको थियो भने लोमा 530 रुपियाँ प्रति कितासम्म झरेको थियो। हाल यस कम्पनीको अन्तिम कारोबार मूल्य 817 रुपियाँ 27 पैसा प्रति कितामा भएको छ भने यस कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार कम्पनीको प्रति सेयर आम्दानी 1 रुपियाँ 58 पैसा रहेको छ भने यसको पी रेसियो 517.26 गुणा रहेको छ। त्यस्तै यस कम्पनीको बुक भ्यालु 55 रुपियाँ 29 पैसा रहेको छ। यसरी यी 7 हाइड्रो पावर कम्पनीले हकपर सेयर निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिएका छन्। अब छिट्टै यी कम्पनीहरूले हकपर सेयर निष्कासनको लागि अनुमति पाउने क्रममा रहेका छन्। त्यस्तै हकपर सेयर निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिएको निर्जीवन बीमा कम्पनीतर्फ युनाइटेड अजोड इन्सुरेन्स कम्पनी लिमिटेडले 15% अर्थात् 1 बराबर 0.15 को अनुपातमा हकपर सेयर निष्कासनको लागि बोर्डमा आवेदन दिएको छ। कम्पनीले कुल 31 करोड 50 लाख मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित दरको 31,50,000 किता हकपर सेयर निष्कासनको लागि बोर्डमा आवेदन दिएको छ। कम्पनीले उक्त हकपर सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा लक्ष्मी सनराइज क्यापिटल लिमिटेडलाई नियुक्ति गरेको छ। यस कम्पनीको सेयर मूल्य 52 विक हाईमा 837 रुपियाँ 30 पैसा प्रति कितासम्म पुगेको थियो भने लोमा 545 रुपियाँ 20 पैसा प्रति कितासम्म झरेको थियो। हाल यस कम्पनीको अन्तिम कारोबार मूल्य 596 रुपियाँ 22 पैसा प्रति कितामा भएको छ भने कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यस कम्पनीको प्रति सेयर आम्दानी 7 रुपियाँ 37 पैसा रहेको छ भने यसको पी रेसियो 80.90 गुणा रहेको छ। त्यस्तै यस कम्पनीको बुक भ्यालु 189 रुपियाँ 59 पैसा रहेको छ। अब छिट्टै यस कम्पनीले हकपर सेयर निष्कासनको लागि अनुमति पाउने क्रममा रहेको छ। त्यस्तै हकपर सेयर निष्कासनको लागि धितोपत्र बोर्डको पाइपलाइनमा रहेको र छिट्टै अब अनुमति पाउने क्रममा रहेको अर्को कम्पनी रहेको छ प्रभु इन्सुरेन्स कम्पनी लिमिटेड। यस कम्पनीले हाल कायम चुक्ता पुँजीको 50% अर्थात् 1 बराबर 0.5015 को अनुपातमा हकपर सेयर निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिएको छ। कम्पनीले कुल 83 करोड 50 लाख 13,544 रुपियाँ मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित दरको 83,50,135 किता हकपर सेयर निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिएको छ। कम्पनीले उक्त हकपर सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा एनआइसी एसिया क्यापिटल लिमिटेडलाई नियुक्ति गरेको छ। यस कम्पनीको सेयर मूल्य 52 विक हाईमा 1113 रुपियाँ प्रति कितासम्म पुगेको थियो भने लोमा 756 रुपियाँ प्रति कितासम्म झरेको थियो। हाल यस कम्पनीको अन्तिम कारोबार मूल्य 849 रुपियाँ 57 पैसा प्रति कितामा भएको छ भने यस कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हालको प्रति सेयर आम्दानी 18 रुपियाँ 53 पैसा रहेको छ भने यसको पी रेसियो 45.85 गुणा रहेको छ। त्यस्तै यस कम्पनीको बुक भ्यालु 234 रुपियाँ 51 पैसा रहेको छ। अब छिट्टै यस कम्पनीले पनि हकपर सेयर निष्कासनको लागि अनुमति पाउने क्रममा रहेको छ। त्यस्तै धितोपत्र बोर्डको पाइपलाइनमा रहेको निर्जीवन बीमा कम्पनीहरूमध्ये अर्को कम्पनी रहेको छ सानिमा जीआइसी इन्सुरेन्स कम्पनी लिमिटेड। यस कम्पनीले हाल कायम चुक्ता पुँजीको 25% अर्थात् 10 बराबर 2.5 को अनुपातमा हकपर सेयर निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिएको छ। कम्पनीले कुल 50 करोड मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित दरको 50 लाख किता हकपर सेयर निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिएको छ। कम्पनीले उक्त हकपर सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा सिटिजन क्यापिटल लिमिटेडलाई नियुक्ति गरेको छ। भने यस चानीमा जीआईसी इन्सुरेन्सको सेयर मूल्य 52 विक हाईमा 817 रुपियाँ 10 पैसा प्रति कितासम्म पुगेको थियो भने लोमा 516 रुपियाँ प्रति कितासम्म झरेको थियो। हाल यस कम्पनीको अन्तिम कारोबार मूल्य 560 रुपियाँ 90 पैसा प्रति कितामा भएको छ। भने यस कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यस कम्पनीको प्रति सेयर आम्दानी 15 रुपियाँ 57 पैसा रहेको छ। भने यसको पी रेसियो 36.02 गुणा रहेको छ। त्यस्तै यस कम्पनीको बुक भ्यालु 158 रुपियाँ 32 पैसा रहेको छ। हाल धितोपत्र बोर्डको पाइपलाइनमा यी तीनवटा निर्जीवन बीमा कम्पनीहरू हकपर सेयर निष्कासनको अनुमति पर्खाइमा रहेका छन्। अब छिट्टै यी कम्पनीहरूले पनि हकपर सेयर निष्कासनको लागि अनुमति पाउने क्रममा रहेका छन्। त्यस्तै हकपर सेयर निष्कासनको लागि धितोपत्र बोर्डको पाइपलाइनमा रहेको नेपाल ल्युब आयल कम्पनी लिमिटेड रहेको छ। यस कम्पनी उत्पादन समूह अन्तर्गतको कम्पनी रहेको छ। भने यस कम्पनीले हाल कायम चुक्ता पुँजीको 200% अर्थात् 1:2 को अनुपातमा हकपर सेयर निष्कासनको लागि बोर्डमा आवेदन दिएको छ। कम्पनीले कुल 14,57,25,360 रुपियाँ मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित दरको 14,57,253 किता हकपर सेयर निष्कासनको लागि बोर्डमा आवेदन दिएको छ। कम्पनीले उक्त हकपर सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा एनआइएमबी एसई क्यापिटल लिमिटेडलाई नियुक्ति गरेको छ। भने यस कम्पनीको सेयर मूल्य 52 विक हाईमा 284 रुपियाँ 90 पैसा प्रति कितासम्म पुगेको थियो भने लोमा 237 रुपियाँ 42 पैसा प्रति कितासम्म झरेको थियो। हाल यस कम्पनीको सेयर मूल्य 282 रुपियाँ 40 पैसा प्रति कितामा भएको छ। भने कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार यस कम्पनीको प्रति सेयर आम्दानी 59 रुपियाँ 31 पैसा रहेको छ। भने यसको पी रेसियो 4.76 गुणा रहेको छ। त्यस्तै यस कम्पनीको बुक भ्यालु 576 रुपियाँ 82 पैसा रहेको छ। यस कम्पनीको सेयर मूल्य बुक भ्यालु भन्दा निकै कम रहेको छ। यसरी हेर्दा यस कम्पनी निकै राम्रो मान्न सकिन्छ। अब यस कम्पनीले पनि छिट्टै हकपर सेयर निष्कासनको लागि धितोपत्र बोर्डबाट अनुमति पाउने क्रममा रहेको छ। त्यस्तै हकपर सेयर निष्कासनको लागि धितोपत्र बोर्डको पाइपलाइनमा रहेको अर्को कम्पनी रहेको छ सिडिबी होल्डिङ लिमिटेड। यस कम्पनी लगानी क्षेत्र अन्तर्गतको कम्पनी रहेको छ। यस कम्पनीले हाल कायम चुक्ता पुँजीको 54% अर्थात् 1:0.545 को अनुपातमा हकपर सेयर निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिएको छ। कम्पनीले कुल 56,36,59,198 रुपियाँ मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित दरको 56,36,591 किता हकपर सेयर निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिएको हो। कम्पनीले उक्त हकपर सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा मुक्तिनाथ क्यापिटल लिमिटेडलाई नियुक्ति गरेको छ। यस कम्पनीको सेयर मूल्य 52 विक हाईमा 2730 रुपियाँ प्रति कितासम्म पुगेको थियो भने लोमा 863 रुपियाँ प्रति कितासम्म झरेको थियो। हाल यस कम्पनीको अन्तिम कारोबार मूल्य 2509 रुपियाँ 8 पैसा प्रति कितामा भएको छ। भने यस कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार कम्पनीको प्रति सेयर आम्दानी 45 रुपियाँ 51 पैसा रहेको छ। भने यसको पी रेसियो 55.13 गुणा रहेको छ। त्यस्तै यस कम्पनीको बुक भ्यालु 171 रुपियाँ 93 पैसा रहेको छ। यस कम्पनीले पनि अब छिट्टै हकपर सेयर निष्कासनको लागि धितोपत्र बोर्डबाट अनुमति पाउने क्रममा रहेको छ। यसरी हाल धितोपत्र बोर्डको पाइपलाइनमा 12वटा कम्पनी हकपर सेयर निष्कासनको लागि अनुमतिको पर्खाइमा रहेका छन्। यदि तपाईँ हकपर सेयर निष्कासन गर्न लागेको कम्पनी हेर्दै हुनुहुन्छ भने यी कम्पनीमध्ये बलियो वित्तीय अवस्था भएको कम्पनी हेरेर अहिलेको समयमा लगानी गर्न सक्नुहुनेछ। धितोपत्र बोर्डको पाइपलाइनमा हकपर सेयर निष्कासनको लागि रहेको यी कम्पनीमध्ये कुनै पनि कम्पनीले बुक क्लोज गरेका छैनन्। जब यी कम्पनीहरूले धितोपत्र बोर्डबाट हकपर सेयर निष्कासनको लागि अनुमति पाउनेछन् अनि मात्र हकपर सेयरको लागि बुक क्लोज मिति तय गर्नेछन्। त्यसकारणले अहिलेको समयमा यी कम्पनीमा लगानी गर्नुभयो भने हकपर सेयर मार्फत भविष्यमा राम्रो मुनाफा गर्न सक्नुहुनेछ। सेयर बजार जोखिमको क्षेत्र हो। यस भिडियोको आधारमा सेयर कारोबार नगर्नुहोला। सेयर कारोबार गर्नु पूर्व अन्य धेरै वित्तीय सूचकको अध्ययन गर्नुपर्ने हुन्छ। त्यसकारण आफ्नै स्व अध्ययन र स्वविवेकले लगानी गर्नुहोला। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।